बोयफ्रेन्ड छैन, बोयफ्रेन्ड छैन भन्नुभएको थियो, तर मलाई लाग्छ बोयफ्रेन्ड रिसाउँछ कि जस्तो लाग्यो। गायक नि कोही म सबै मनपर्छ अरे, अनि हिरो नि सबै मनपर्छ भन्नुहुन्छ, के हो यस्तो? नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शक श्रोताहरू माझमा। राम्रो नराम्रो कुरा हेरेर बस्नुभएका मेरा प्यारा दर्शक श्रोताहरू, म तपाईँहरूकै तृप्ति आज पनि उपस्थित भइसकेकी छु। अलिअलि बोल्ने, बोल्न साह्रै लजाउने, तर लाज मानेर म अलिअलि मात्रै बोल्छु भन्ने, तर स्वरकी धनी, एकदमै मिठो गीत गाउने गायिका आज म तपाईँहरूको माझमा उपस्थित गराएकी छु। धेरै बोल्ने बानी छैन, तर थोरै थोरै बोल्नुहुन्छ। आवाज चाहिँ एकदमै मिठो छ, स्वरकी धनी हुनुहुन्छ, सरस्वतीको बास छ, सदैव त्यो बास रहिराखोस् म यही भन्न चाहन्छु। र हाम्रो गायिका धनमाया नेपालीलाई म हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ धनमायाजीलाई।
हस्, धन्यवाद। के भन्छ आर्यन के यानि कि राम्रा नराम्रा कुराहरू अनलाइन टिभी हेरेर बस्नुभएका तमाम श्रोताहरूमा होइन, म धनमाया नेपालीको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। म त्यति धेरै बोल्न त आउँदैन, भर्खर भर्खर सुरुवात गर्दैछु है।
छ नि धनमायाजीको चाहिँ जन्मस्थान कुन ठाउँमा, कुन ठाउँ जन्मिनु भएको?
मेरो जन्म बागलुङ जिल्ला दगातुमडरा गाविस थियो पहिला, अहिले त बडीघाट गाउँपालिका वार्ड नम्बर 1 भएको छ है।
कलाकार क्षेत्रमा लाग्नुभएको कति वर्ष भयो?
6-7 महिना जति भयो, भर्खर काठमाडौँ छिरेको।
है? 6-7 महिनामा हजुरले अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
जम्मा 3टा मात्रै गएको छु मैले।
6-7 महिनामा चाहिँ 3टा गीत भनेको धेरै होइन र?
हो, धेरै हो।
मैले त त्यही पनि गाएको थिएन नि त, हौ त्यही भएर।
के अरे यो गीतको लागि अवसर मिलाइदिनु भएको मेरो एकदम नजिकको साथी होइन, आत्मीय साथी र रुम पार्टनर पनि हुनुहुन्छ टिका सानु। उहाँले मलाई हरेक ठाउँमा सँगै लिएर जानुहुन्छ, किनकि स्क्रिनमा देखिनुपर्छ, गाउनुपर्छ, दर्शक श्रोताहरूमध्ये चिनिनुपर्छ भनेर उहाँले धेरै सल्लाह सुझाव दिनुहुन्छ। उहाँले दुईवटा गीतको अवसर दिनुभएको थियो, उहाँले शब्द गरेर। अनि मैले पहिलो एल्बम गाएको थिएँ जिन्दगी, उहाँले नै टिका सानुले शब्द लेख्नु भएको थियो।
हजुरलाई चाहिँ त्यो प्रेरणा चाहिँ कहाँबाट मिल्यो, यो यसरी काठमाडौँ आउनुपर्छ, गाउनुपर्छ होइन, हुन्छ नि, घर सपोर्ट, घरबाट कतिको सपोर्ट छ, घर फ्यामिलीको ब्याकग्राउन्डदेखि लिएर सबै कस्तो छ, के छ?
अनि घर फ्यामिलीहरू त सपोर्ट त गर्नुहुन्छ होइन, एकदम गर्नुहुन्छ, तर मेरो फ्यामिलीमा त्यस्तो कलाकारहरू त्यस्तो कुनै कोही पनि हुनुहुन्न, त्यस कारणले म पछाडि परेँ होला जस्तो लाग्छ।
होइन, कसैको प्रायः सबैको त कहाँ हुन्छ त नि, हुँदैन नि त, पछाडि पढ्नु भएको छैन। टिका सानो जस्तो गायिका पाएपछि त अनि अगाडि नै बढ्नुहुन्छ सायद।
एकदम मलाई घरबाट त अब प्रेरणा त दिनुहुन्छ होइन, गाउनुपर्छ, राम्रो छ भन्नुहुन्छ। त्यस्तै हो, अब घर परिवारकै हुन्छ नि एउटा कारणले नै गर्दाखेरि अहिलेसम्म यत्तिकै भुलिराखेँ होइन।
हजुर,
अनि अहिले 2-4 6-7 महिना पहिले म काठमाडौँ छिरेँ, म जान्छु, म गाउँछु। मलाई एकदम बच्चैदेखि रुचि थियो गीत गाउने होइन, अरूहरूको गीतहरू रेडियोहरूमा सुनेर बस्थेँ, एकदम मन पर्थ्यो क्या। अनि मैले नि यसरी गाउनु पाएँ, यसै गरी नाम चलाउनु पाएँ, कस्तो हुन्थ्यो होला, टिभीहरूमा हेर्थेँ क्या,
अहिले चाहिँ गीतहरू गाइसकेपछि कस्तो फिल हुन्छ, मनमा चाहिँ कस्तो खालको हुन्छ?
एकदम खुसी लाग्छ। एकदम दर्शकहरूले टिभीमा देख्नुहुन्छ होइन, हिजोको दिनहरूमा गाउँ वन पाखामा गाएर हिँड्थेँ, आज के अरे यस्तो मिठो गाउनु भएको छ भनेर ल है गर्नुपर्छ, तपाईँको प्रतिभा छ, अगाडि बढ्नुहोस् है भनेर एकदम सल्लाह सुझाव दिँदाखेरि एकदम खुसी लाग्छ। ए म पनि गायिका भएछु क्यारे जस्तो लाग्छ।
अनि छ नि, हुन्छ नि, सुरुमा गीत रेकर्ड गर्दाखेरि आफैले खर्च गर्नुभएको हो कि हुन्छ नि हाम्रो कतैबाट अवसर मिल्यो होइन, कस्तो भएको?
शब्द कोरेर उहाँले एकदम साथ दिनुभयो होइन। अडियो खर्च चाहिँ मैले गरेको थिएँ सबै, भिडियो चाहिँ भएको छैन, केही दिनमा गर्ने भन्ने तयारीमा छौँ।
हुन्छ हुन्छ, पक्कै पनि त्यो हुन्छ। त्यो गीत चाहिँ गाएर सुनाइदिनुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई।
हजुर सुनाउँछु।
म आफै समातेर गाउँछु। आज त्यति यस्तो छैन है, स्वर पनि अलिक गाह्रो भइरहेछ गाउन, त्यो पनि म सुनाउँछु। दर्शकहरूले माया गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने आशा छ।
पक्कै पनि।
कहिले मान्छे महलमा, कहिले रोडको बासा, जिन्दगी यो हुन्न रहेछ सधैँ एकै नासा कठै जिन्दगी, यस्तै रहेछ जिन्दगी हाम्रो, कहिले राम्रो कहिले को नराम्रो, यस्तै रहेछ जिन्दगी हाम्रो, कहिले राम्रो कहिले को नराम्रो। यो मैले फर्स्टचोटि गाएको थिएँ।
पक्कै पनि यो राम्रो र नराम्रो विषयमै गाइदिनु भयो क्या। हाम्रो युट्युब च्यानल नि राम्रो नराम्रो अनलाइन टिभी होइन, ठ्याक्क गीत हजुरको गीतले चाहिँ एकदमै सफलता पाओस्। हाम्रो राम्रो नराम्रो टिम होइन, राम्रो नराम्रो कुरा युट्युब च्यानलको सब सम्पूर्ण टिमले चाहिँ हामीले हजुरहरूलाई बधाई शुभकामना सबै के के दिनुपर्छ सबै आशीर्वाद सबै छ। एकदमै पक्कै पनि टिका सानुको साथमा रहेर काम गर्नुभएको छ, राम्रो हुन्छ भन्ने आशा पनि छ। र काठमाडौँमा चाहिँ हजुरको साङ्गीतिक क्षेत्र अहिले कतिको भइरहेछ, कस्तो भइरहेछ, दुःखमय सुखमय अलिकति के कस्तो छ?
आउँदाखेरि त फर्स्टचोटि त दुःख त भयो नै होइन, न कोही पनि चिनेको थिएन, कोही पनि जानेको थिएन र आफ्नो आफन्तीहरू पनि कोही पनि थिएन है। दुःख त मैले सुरु सुरुमा त भोगेँ नै, त्यसपछि म टिका सानुको साथ पाएँ। टिका सानुको साथ पाएदेखि मलाई दुःख कुनै पनि त्यस्तो पल छैन। ठिकै छ।
तपाईँ हेर्दा नि साह्रै मायालु हुनुहुन्छ, सायद टिका सानुले त्यो भएर नि माया गरेको जस्तो लाग्यो मलाई अझै होइन। माया हुन्छ नि, हेर्दा पनि मायालु मान्छेलाई चाहिँ मान्छेले आफूले आफ्नो सम्झिने हो नि त होइन र?
हजुर एकदम।
अनि छ नि अब तपाईँको आउने क्रममा यो गीत सङ्गीतमा चाहिँ पछिसम्म मेरो जिन्दगी नै यो गीत सङ्गीत बनाएर बस्छु भन्ने सोचमा हुनुहुन्छ कि एउटा हुन्छ नि अब एकछिन गाउँछु, अब टिभीमा देखिने रहर हो देखिहालेँ, दुई चारवटा गीत गायो सकिहाल्यो मेरो जिन्दगी, अब म टक्क बिहा गरेर बस्छु भन्ने एउटा सोचाइ छ कि कस्तो छ?
बिहा त अब त्यो समय अनुसार आएपछि होला है, नहोला।
त्यो समय त पक्कै पनि आउला नि होइन र दर्शक श्रोता?
तर गीत सङ्गीतमा एकदम के अरे अगाडि बढ्नु चाहिँ एकदम इच्छा छ है। दर्शक श्रोताहरूले कति मन पराइदिनुहुन्छ मलाई त्यो पनि थाहा छैन।
आवाज राम्रो छ, पक्कै पनि दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ। कति क्लासहरू यताउता लिनुभएको छ कि छैन?
छैन, म कहीँ क्लास पनि लिएको छैन, एकैचोटि म यहाँ आएर गीत गाएको हो।
है राम्रो छ नि। अनि केही जब यताउता केही छ कि नै?
नै केही पनि गर्दै छैन मैले।
है खालि घरमा बस्ने गीत गाउने, फुल टाइम यही गीतलाई मात्रै हो?
हजुर एकदम।
एकदमै राम्रो। अनि घरको स्थिति कस्तो छ? घरबाट ल छोरी लगेर अलिकति दुई चार पैसा गीत रेकर्ड गरिहाल भन्ने एउटा हुन्छ नि, घरबाट त्यस्तो सपोर्ट पक्कै पनि छ जस्तो मलाई त लाग्दैन होइन, तर कस्तो छ हजुरलाई कस्तो लाग्छ? त्यस्तो भनिदिए हुन्थ्यो, त्यस्तो माया गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
के अरे घर परिवारबाट त अब बाबा मम्मीको त त्यस्तो कुनै छैन होइन, जब पनि छैन, अब घरमा लाउन खाने ठिकै छ।
हजुर हजुर
तर मेरो दाजु हुनुहुन्छ होइन, मेरो दाजुले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ र मलाई फर्स्ट एल्बममा त्यस्तो अडियोको लागि पनि उहाँले एकदम हेल्प गर्नुभएको थियो, मेरो दाजुले गर्नुभएको थियो।
हजुर हजुर हजुर। आफ्नै दाजु उहाँ एकदमै भाग्यमानी हुनुहुँदो रहेछ त्यसो भए होइन।
हजुर मेरो दाइ।
म फर्स्ट एल्बम त हजुरले जस्तो बाहिर रेकर्ड गरेर अडियो चाहिँ बाहिर फाल्नुभयो होइन, तर हजुरले छ नि मैले यो एल्बममा यो जति पनि खर्च गरेँ त्योभन्दा दुगुना पैसा कमाउँछु भन्ने सेन्सले गर्नुभयो कि एउटा नामको लागि गर्नुभयो कि कस्तो हो?
हजुर। नै त्यस्तो पैसाको सेन्स त ममा भएन होइन, किनकि म एउटा नामको लागि एउटा किन दर्शकहरूले चिन्नु होला, चिन्नुहुन्न होइन, चिन्नु होला जस्तो के अरे चिनाउनको लागि मैले जस्तै यस्तो कलाकारहरू मिठो मिठो स्वरका धनीहरूले होइन नाम एकदम कमाइरहनु भएको छ, दाम त कमाउनु भयो होला नभए होला त्यो आफ्नो ठाउँमा छ है। तर मलाई देश विदेशसम्म यस्तो नाम फलाना भनेर चिनाउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो क्या, त्यस कारणले मैले यो अडियो गरेको थियो।
हजुरको नाम पनि साह्रै सजिलो छ नि, थाहा छ? धन भनेपछि त अब धन माया, माया अझै होइन, एकदम सजिलो छ।
हजुर।
धन माया भन्ने बित्तिकै झन् सबैले चिनिहाल्नुहुन्छ नि। राम्रो आवाज पनि छ हजुरको।
हेरौँ कहाँसम्म साथ दिनुहुन्छ।
साथ पक्कै पनि साथ दिनुहुन्छ। जति पनि हेरिराख्नु भएको छ दर्शक श्रोताहरूले, हामीलाई हेर्नुहुने, हाम्रो धनमायालाई हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूले माया, आशीर्वाद, साथ, सपोर्ट सबै दिनुहुन्छ भन्ने मलाई। हजुरको बोयफ्रेन्ड छ कि नै ल भनिदिनुहोस् त एकचोटि, मैले खोतालिहालेँ है।
बोयफ्रेन्डहरू त धेरै हुनुहुन्छ होइन, हेलो हाई गर्ने त, तर स्पेसली मेरो त्यस्तो बोयफ्रेन्ड चाहिँ हुनुहुन्न,
मलाई लाग्छ छ जस्तै छ, फेरि झुट नबोल्नु चाहिँ, हेर्दा राख्नु भएको छ होला पक्कै पनि।
छैन। होइन, छैन, त्यस्तो भएको भए त किन ढाँट्ने होइन, छ भन्ने।
भ्याकेन्सी खुल्ला छ?
एकदम खुला छ।
म फोन नम्बर चाहिँ तपाईँहरूले माग्नुभयो भने म तल लेखेर दिन्छु है। हुन्छ।
हुन्छ हुन्छ,
तिज विशेष अहिले आइरहेछ नि होइन, तिजहरू एकदमै लागिरहेछ। हामी हुन्छ नि नारीहरूलाई त तिज एकदमै लाग्छ। तपाईँलाई कतिको तिज लागिरहेछ?
लागेको छ तिज एकदम।
धनमायाजीलाई त धनै धन र मायाले भरेको होला नि झन् तिजमा त।
एकदम माया, साथीबाट पनि माया, घर परिवारबाट पनि माया होइन, सबैजनाबाट माया माया।
हजुर। छ नि तिज विशेषको लागि चाहिँ तिज कोसेलीहरू के दर्शक श्रोताहरूमा आज पस्किनु भएको छ?
हजुर, मैले आवाज दिएको छु। हो, त्यो गीत तिज गीत पनि मलाई टिका सानुले नै गाउने अवसर दिनुभएको हो। अनि त्यसमा लय राजेन्द्र घरती मगरले नै गर्नुभयो हो, मेरो बागलुङकै भाइ हो होइन।
हजुर।
अनि शब्द चाहिँ टिका सानुले नै कोर्नुभयो। अनि त्यसमा आशिका गुरुङ दिदी अनि म अनि टिका सानु होइन, हामी तिनजना मिलेर हामी आफै गाएको छु, आफै नाचेको छु। मोडल आफै
नाच्न पनि आउँछ?
अलिअलि त्यस्तो साह्रो त आउँदैन, त्यही आफै गरेको छु। त्यही पनि सब दर्शकहरूले एकदम माया गरिदिनु भएको छ, बेस एकदम खुसी छ एकदम।
अलिकति गाइदिन सक्नुहुन्छ माइक आफै समातेर?
गीत गाउँदा चाहिँ माइक आफैसम्म बानी ला, त्यही भएर आफैसँग। बिहानदेखि साँझसम्म गर्छु कामै काम, बिहानदेखि साँझसम्म गर्छु कामै काम, तर पनि खुसी हुन्निन् मेरी सासुआमा, बे गरेर रहेछ माइतीको प्यारी बन्ने बे गरेर रहेछ, घरको प्यारी बन्ने के गरेर रहेछ, माइतीको प्यारी बन्ने बे गरेर रहेछ, घरको प्यारी बन्ने के गरेर रहेछ, घरको प्यारी बन्ने के गरेर रहेछ।
यो पक्कै पनि सन्देशमूलक गीत छ है।
हजुर, एकदम सन्देशमूलक गीत,
है, कतिको सफलता पाउनु भएको छ यो गीतले?
एकदम मन पराइदिनु भएको छ। 6-7 दिन भयो होला होइन, के अरे युट्युबमा।
के भनेर हेर्न सक्नुहुन्छ हाम्रो दर्शक श्रोताहरूले? हाम्रो यो राम्रो नराम्रो कुरा युट्युब च्यानलबाट हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूले पनि पक्कै पनि हेर्न मन लाग्यो भने उहाँहरूले होइन के भनेर हेर्न सक्नुहुन्छ? युट्युबमा के नाम गरेर छ?
बुहारी एल्बमको नाम बुहारी छ होइन, अनि टिका सानु या धनमाया नेपाली सर्च गरेर हेर्नुभयो भने देख्न सक्छ।
पक्कै पनि दर्शक श्रोताहरूको माया, साथ, सपोर्ट यो गीतलाई पनि रहनेछ र हाम्रो धनमाया नेपाली र टिका सानुमा पनि रहनेछ र हाम्रो के आशिका गुरुङलाई पनि रहनेछ। म यो बुहारी टिम सम्पूर्ण युनिटलाई पनि म एकदमै हार्दिक शुभकामना दिन चाहन्छु र हामी सम्पूर्ण हाम्रो यो राम्रो नराम्रो कुरा टिमले दिन चाहन्छ। करिब अन्त अन्ततिर आइसकेका छौँ हामी, अन्त अन्तमा छौँ। अन्त अन्तमा हुँदा पनि हाम्रो छ नि, म एउटा दुईवटा कुरा मात्रै सोध्न चाहन्छु ढिला नगरिकन। सबैभन्दा मनपर्ने हाम्रो नेपालमा तपाईँलाई सबैभन्दा मनपर्ने सिङ्गर हुन्छ नि, हाम्रो कलाकारहरू को मनपर्छ, गायक गायिका?
अब गायक गायिका त अब सबैजना आफ्नो ठाउँमा सबै राम्रो छ होइन स्वरहरू,
तैपनि सबैभन्दा मिठो स्वर लाग्ने कुन चाहिँ गायिका?
तर मेरो फेभरेट गायिका भनेको एकदम विष्णु माझी हो होइन। बच्चैपनदेखिबाट एकदम मन पराउँथेँ उहाँको स्वर चाहिँ। उहाँ प्रायः जस्तो मैले जुनसुकै ठाउँमा पनि विष्णु माझीको गीत नै मैले गुनगुनाउने गर्थेँ, एकदम मनपर्छ।
त्यही भएर विष्णुमाया जस्तो लजाउनु बानी भएको हो।
होला।
अनि गायक चाहिँ को मनपर्छ?
गायक त सबैलाई राम्रो लाग्छ।
सिङ्गर गायक चाहिँ सबै मनपर्छ, सबैभन्दा बेस्ट
त्यस्तो सबैजना को भन्नु, म सबैको स्वर राम्रो लाग्छ, तर गायिका चाहिँ मैले एकदम मन पराउने गायिका चाहिँ विष्णु माझी हो।
है। अनि सबैभन्दा मनपर्ने हाम्रो नेपालको हिरो हिरोइन को मनपर्छ? फिल्म कतिको हेर्नुहुन्छ?
हेर्छु, एकदम हेर्छु होइन। तर नायिकामा चाहिँ मलाई एकदम, किनकि सानैदेखि आफू पनि अब त्यस्तै दुःख होइन हरेक कुराहरू भोगेर हिँडेको कारणले होला मलाई चाहिँ निरुता सिंह चाहिँ एकदम मनपर्छ।
एकदम हेर्नेलाई त पक्कै पनि थाहा हुन्छ।
उहाँ चाहिँ धेरै राम्रो रोल खेल्नुहुन्छ, त्यसरी एकदम मेरो बेस्ट नायिका चाहिँ निरुता सिंह।
अनि हिरो?
हिरो त को भन्नु, सबै राम्रो लाग्छ।
बोयफ्रेन्ड छैन, बोयफ्रेन्ड छैन भन्नुभएको थियो, तर मलाई लाग्छ बोयफ्रेन्ड रिसाउँछ कि जस्तो लाग्यो। गायक नि कोही म सबै मनपर्छ अरे, अनि हिरो नि सबै मनपर्छ भन्नुहुन्छ, के हो यस्तो?
सबैजना राम्रो लाग्छ मलाई।
हाम्रो राम्रो नराम्रो कुरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूको लागि हामी पनि करिब अन्त अन्ततिर आइसकेका छौँ। हजुरको अन्तमा उहाँले चाहिँ अहिलेसम्म 3वटा गीत गाउनु भएको छ। पक्कै पनि यो 3वटा गीतले उहाँलाई एकदमै माथि पुर्याउनेछ, म यही भन्न चाहन्छु। यही आशीर्वाद छ, हामी सम्पूर्ण टिमको शुभकामना पनि छ। र यो करिब अन्तमा छौँ। यो अन्तमा चाहिँ हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूको लागि यो अन्तिम गीत चाहिँ गाइदिनु हुन अनुरोध गर्दछु।
हस्, मैले
माइक समातेर।
के अरे मलाई अवसर दिनुभएको थियो मेरो आदरणीय दाजु गोविन्द विवश दाइले मलाई बहिनी यो गीतलाई गाइदिनु भनेर भन्नुभएको थियो होइन। डिस्को पब भन्ने गीत गाउने अवसर दिनुभएको थियो। मैले त्यो गीत थोरै सुनाउँछु है। माकुराले जाल हान्यो घरैको कुनामा, आँखा लाउँछन् चोलीको तुनामा, जान थाल्यो रे डिस्को पब, जान थाल्यो रे डिस्को पब, बोलाउँदा बोल्दैनौ फोन हान्दा उठाउनौ, कि कालो पर्यो र अन्तैतिर लभ भन्ने गीत अवसर दिनुभएको थियो।
देख्नुभयो नि लभ रे, उहाँलाई त टेन्सन, साह्रो टेन्सन रहेछ जस्तो लाग्यो कि मलाई, किनभने यो खालि लभको कुरा मात्र छ, यो पक्कै पनि बोयफ्रेन्डले धोका दिएको जस्तो लाग्यो बरु मलाई अहिले। बोयफ्रेन्ड चाहिँ अन्ततिर लागेको जस्तो छ है। पक्कै पनि दर्शक श्रोताहरू, यो चाहिँ गीतमा रहेको हो, उहाँको जो रियल लाइफमा चाहिँ होइन, त्यो नसोचिदिनु होला, त्यो भन्न चाहन्छु। करिब अन्तमा छौँ हामी। अब हामी अन्तमा हुँदाहुँदै पनि हाम्रो राम्रो नराम्रो कुरा हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूको लागि दुई चार शब्द केही मिठो गफ दिनुहुन्छ कि प्लिज?
मेरो आदरणीय दर्शकहरूलाई के भन्न चाहन्छु भने मैले गाएको छु होइन गीतहरू सुनेर माया गरिदिनु होला, त्यति खोजी खोजी हेरिदिनु होला। मेरो प्रतिभा कस्तो लाग्छ सुझाव सल्लाह दिनुहोला। हजुरहरूको माया बिना अधुरो छु, अपुरो छु, पुरा गरिदिनु होला।
गरिदिनु।
राम्रो नराम्रो कुरा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि एकदमै धनमाया नेपाली गायिका, एकदमै मिठो स्वरकी धनी, एकदमै लजाउने, अलिअलि लजाउने, अलिअलि बोल्ने, एकदमै विष्णु माझी जस्तै कोप्चेरोमा घुसेर बस्ने हो। हेर्नुहोस्, हामी उहाँ थियौँ, यहाँबाट मलाई धकल्दै धकल्दै म यहाँ आइपुगेँ। त्यो सम्पूर्ण दर्शक श्रोताहरूले बुझेको कुरा पनि हुनसक्छ। सबैजनाले माया गरिदिनु होला र हाम्रो यो सम्पूर्ण राम्रो नराम्रो कुरा टिमले तपाईँलाई हार्दिक शुभकामना पनि दिन चाहन्छ। तपाईँको आउने दिनहरू एकदमै सफल र एकदमै उज्जवल भविष्यका होइन भविष्यको एकदमै हामीले हार्दिक शुभकामना पनि व्यक्त गर्न चाह्यौँ। र अहिलेलाई चाहिँ म तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। फेरि पनि अर्को पटक अतिथि, नयाँ अतिथि है फेरि ल्याएर म तपाईँहरू माझमा उपस्थित हुने नै छु। म तपाईँहरूकै तृप्ति अहिलेलाई बिदा चाहन्छु। नमस्ते।